कुखुराको टाउको भने चाहिँ के
हेलो, त्यो पनि मैले खासै अहिले गर्नु परेको छैन, सरहरू नै हुन्छ, उहाँहरूले अलिअलि एक्सपिरियन्स हुन्छ, 20 वर्षको प्रोफेसर एउटा सरको त
जाने कसरी भने त्यहाँ गाडीमा होइन?
फेरि बस्नु।
रेडी हुँदैछ।
यो गाडी तपाईँले यहीँ राखेर अहिले त एन्ट्री भए पनि गाडी।
त्यही गर्नु, त्यही गर्नुहुन्छ।
यात्रा जारी छ है। के गरेर मान्छे एउटा तान्नु दाइले मिलाउनु पर्ने हुन्छ।
हाम्रो साइड
ल हामी सुरु गरेर हिँड्छ यात्रा सुरु भएन,
यहाँ त्यही त काठमाडौँ जाँदालाई चाहिँ इन्ट्री भयो क्या।
होइन, काठमाडौँ होइन, आउँदा चाहिँ काठमाडौँबाट आउँदा चाहिँ इन्ट्री हो क्या।
आउँदा चाहिँ भने
Then your my phone could be ल त्यहाँ छ नि अलिकति ओरिएन्टेसन हाम्रो त केही छैन, हामीलाई थाहा पनि पहिलोचोटि यो टनलमा होइन। त्यसले गर्दाखेरि के गरौँ भन्दाखेरि अब त्यहाँ जुन पेभमेन्टको काम भइरहेछ नि त्यसमा चाहिँ अब जति सक्छ सुन्ने गर्नु पऱ्यो, अलिकति केही त्यो हल्ला धेरै नगरेर, किनभने उनीहरूको पनि कामको लागि डिस्टर्ब हुन्छ नि त होइन। के भइरहेछ मलाई थाहा छैन, जे इन्ट्रेस्ट छ त्यो कुरामा पालै पालो एकैचोटि नसोधेर पालै पालो केही इन्ट्रेस्ट छ भने सोध्ने, होइन भने जति सक्छ सुन्ने, नोट गरेर त हामीले केही ल्याएको छैनौँ के अरे होइन।
कानमै नोट गर्नु पऱ्यो, मोबाइलमा सँगसँगै सँगसँगै
क्यामेरामा
मोबाइलमा नोट छ सर।
नोट। त्यहाँ दुई तिनवटा कुरा अब हामीले खास आजको अब्जेक्टिभ भनेको पेभमेन्टको कन्स्ट्रक्सन होइन।
क्यामेरामा रेकर्ड गर्न सकियो।
अब हुन त्यो बारेमा, त्यो पेभमेन्टको बारेमा हामीले पढाएको छैनौँ, अब त्यो आज हेरौँ, सकिन्छ भने पछि डिजाइन कस्तो रहेछ त्यो डिजाइनलाई हामी फेरि पनि क्लासमा कसरी गर्न सकिन्छ, कसरी गर्नु रहेछ त्यो हामी डिजाइनमा हेरौँ। आज कन्स्ट्रक्सन पहिला हेरौँ, पछि डिजाइन हेरौँ है त। ल
अब यता प्लानिङतिर चाहिँ हामीले पेमेन्ट मात्रै भन्दा पनि अब यसले अरू हामीले एसेसिबिलिटीको कुराहरू गरेका थियौँ, एसेसिबिलिटी, मोबिलिटी। अब अहिलेको केसमा चाहिँ मोबिलिटी बढाउने एउटा मेजरको रूपमा हेर्नु पऱ्यो। हामीलाई अप्ठ्यारो भइरहेको थियो, धेरै समय लाग्थ्यो होइन। अब यति भएपछि छोटो डिस्टेन्समा भयो, हामीले मोबिलिटीलाई कसरी बढाउन सक्छौँ भन्ने एउटा मेजरको रूपमा यसलाई हेर्न सक्छौँ। अरू चाहिँ अब एक्जिट र इन्ट्री पोइन्टहरूमा यसले पार्ने, हिजो फ्लाइओभरमा भने जस्तै अब यसमा के के असर पार्छ भन्ने कुरा सोसल एस्पेक्टबाट, इन्भाइरोमेन्ट एस्पेक्ट, अरू के केबाट हेर्नुपर्छ भन्ने कुराहरू इन्ट्री र एक्जिट
जस यो टनेल बनिसकेपछिको अरू भनौँ न अहिलेको सिनारीमा के डेभलपमेन्ट सिनारीले के फरक पर्छ हाम्रो मोबिलिटी भन्ने कुरा सम्बन्धी।
फरक पार्छ, के चेन्जहरू
त्यो मोबिलिटीमा चाहिँ मैले एउटा कुरा के, यहाँबाट हामी जाने बेला चाहिँ 27 मिनट लगभग हाम्रो टाइम सेभ हुन्छ भन्दाखेरि हाम्रो उता धादिङबाट आउने बेला चाहिँ 33 मिनट्स टाइम सेभ हुन्छ। प्लस ग्रेडियन्ट पनि सफ्ट 3.5% ग्रेडियन्टमा छ नि, सो त्यो भएर सजिलो हुन्छ भन्ने कुरो।
ए
अब यहाँ चाहिँ एसेसिबिलिटी भन्दा मोबिलिटीको कुरा। हजुर, उताबाट आउँदा चाहिँ, यताबाट जाँदा 27 मिनट
त्यो होस् नि, त्यो ओह्रालो यताबाट जाँदा
ओह्रालो हुन्छ।
रेड्युस हुन्छ, उताबाट आउँदा 33 मिनट।
सजिलैसँग जाने, उताबाट जाँदाखेरि गाह्रो हुन्छ नि त, त्यो भएर नि ट्राभल टाइम सेभिङ।
अनि यसको डिजाइन गर्ने बेला चाहिँ 2030सम्म चाहिँ ट्राफिक कप गर्ने हिसाबले यसले डिजाइन गरे हो। खासमा यो 2023मा सकिनुपर्ने प्रोजेक्ट हो, तर केही कारणवश जियोलोजिकल कन्डिसन यताउति गरेर हामीले टाइम 2025 अक्टोबर 25मा सकिने भयो यो प्रोजेक्ट। अनि यसको मेन उद्देश्य कि 2030सम्मको ट्राफिक चाहिँ यसले धान्ने भयो। त्यसपछि चाहिँ हाम्रो अल्टरनेट भनेर फास्ट ट्र्याक बन्दैछ। फास्ट ट्र्याकले चाहिँ 2030मा फास्ट ट्र्याकले कप गर्छ भन्ने हिसाबले चाहिँ यो डिजाइन भएको। अब हेरौँ के हुन्छ भन्ने कुरो।
अनि हामीलाई अब लिड गर्ने को, हामी एकछिन चिन्जान, अब एकछिन चिन्जान नाम भन्नुहोस् न, एकछिनबाट को तपाईँको परिचय गरेपछि सजिलो हुने भयो नि त।
हाम्रो निरज सर।
म निरज पाण्डे, म चाहिँ इन्भाइरोमेन्ट
यसो यसो अनुहार देखाउन अब के
निरज पाण्डे, म चाहिँ इन्भाइरोमेन्ट मोनिटरिङ गर्छु यहाँको। अर्को हाम्रो कन्ट्र्याक्टरको छ किस्मत पोखरेल, हामी दुईजनाले हेल्प गरेको।
ठिक छ, केही भयो भने अब दुईजना हुनुहुन्छ, उहाँहरूलाई सिक्नु केही सोध्न सकियो होइन। ल अगाडि जाउँ त।
अहिले हामी चाहिँ यहाँबाट हिँड्दै उता जान्छौँ, अनि त्यसपछि त्यहाँबाट पनि केही कुराहरू, त्यहाँ अरू धेरै कुराहरू सिक्नुपर्ने, हेर्नुपर्ने कुराहरू हुन्छ। उताबाट निस्किसकेपछि त्यहाँ कुराहरू सिकेपछि फोटोसोटो लिन्छौँ, त्यसपछि फेरि गाडी चढेर अनि यहीँ आउँछौँ।
त्यहाँ केही यतै निस्किन्छ,
अहिलेकै अफिसमा अहिले खोलेर अनि त्यसपछि जान्छौँ।
त्यही हो नि होइन, त्यही हो। अघि अफिस
अफिस
तलबाट चाहिँ गाडी
आउँछ कि
चाहिँ आउनुपर्छ पर्दैन होला है, अफिसमा आउनु
चढेर आउँछौँ हामी, अहिले यहाँबाट चाहिँ हिँड्दै जान्छौँ
यो कहाँ दिने यो त्यही
पर्दैन, हामी उतै वेस्टमा छोडिदिन्छौँ,
हामी,
ए त्यसो भए झन् सजिलो भयो।
वेस्टमा छोड्छौँ त्यहाँ।
अनि त्यसपछि गाडी चढ्छौँ हामी
त्यो चढेर
त्यसपछि हामी गाडी चढ्यो अनि आफ्नै बाटो आउँछौँ।
उता जानु। त्यो सिआरसिबी भइरहेको ठाउँमा चाहिँ अब मान्छे 30-40 जना जति हुन्छन् होइन, कामलाई चाहिँ डिस्टर्ब नगरिदिनुला, एक साइडबाट मात्रै गर्नुलाई।
त्यही मैले
अनि हिँड्दाखेरि चाहिँ प्यासेज वे बनाउन भ्याएको छैन, यतापट्टिको इन्सपेक्सन पाथ भन्छ, बाटोबाट चाहिँ हिँड्ने होइन, इन्सपेक्सन पाथबाट हिँड्ने है।
एक साइडमा हो, त्यो इम्पोर्टेन्ट कुरा। लेफ्ट लेफ्ट
सरहरूलाई हामीले लिड गर्दै जानु क्या,
यतापट्टि छ सबै।
जे होस् नि, धेरैजना भएको हुनाले अलिक लाइन लाग्नु पऱ्यो, लाइन लागेर हिँड्नु पर्छ।
केही सोध्नु छ भने टिपेर राख्नु, अगाडि गएर सोध्नु होला, म इन्जिनियरहरूसँग भेट गराइदिन्छु।
ए ल ल ठिक छ,
त्यहाँ। अहिले अरू
रेस्पेक्टिभ इन्जिनियरहरू फरक, यो सबै हेर्नेहरू फरक फरक छन् क्या, बिचको काम हेर्ने, पछाडिको काम हेर्ने, यता काम हेर्ने फरक फरक छन् त्यही अनुसार।
हुने भयो नि त। अहिले काम के के भइरहेको छ त यहाँ खास त?
अहिले त अब हाम्रो ब्रेक थ्रु सकिएपछि लाइनिङ कङ्क्रिटको काम पनि सकिसक्यो। त्यसपछि अहिले चाहिँ सिटिबिसीको काम यतापट्टिको अब 100 मिटर मात्रै बिचमा बाँकी छ, बाँकी एक साइडको भइसक्यो। सिटिबिसी भनेको सिमेन्ट ट्रिटेड बेस कोर्स, त्यसरी बुझिहाल्नुहुन्छ बाँकी।
बेस
अनि आज चाहिँ राइट साइडको गर्दैछ लास्ट, त्यसपछि अब यताकै ब्लक बाहिरसम्म गर्ने हो। अनि बिचमा यहाँ यतापट्टिको वाकवे भन्छ यतापट्टिकोलाई, वाकवेको चाहिँ इन्स्टलेसनको काम लगभग सकिन आँटेको छ। अनि राइट साइडमा पनि क्रस प्यासेज 4 नेर काम भइरहेछ। क्रस प्यासेज 4 भनेको लगभग बिच बिचमा पर्छ, त्यहाँनिर काम छ। यो जुत्ताहरू अलिअलि हिलो चाहिँ लाग्छ है जुत्ताहरूमा, त्यो चाहिँ अब कन्सिडर गर्ने जमिन।
ल त्यो जिम्मा ल ठिक छ। ल के छ, जाउँ बिस्तारै जाउँ, केही भयो भने
जुत्ता पनि नपुग्ने भयो।
जुत्ता।
त्यहाँको आफै जुत्ता युज
हिलो नलागे त के।
ल
गरे अघि यो एउटा बच्चाहरू।
आउनु अगाडि आउनु।
होइन।
क्यामेरा चारैतिर क्यामेरा।
बाहिर छ फेरि एउटा
माथि आउने गरी कि
इकोनोमी पनि एकदम भाइब्रेन्ट हुन्छ नि, ठाउँ ठाउँमा मान्छे काठमाडौँ आउनु पर्दैन। नेपालमा तपाईँको चाहिँ दुईवटा मात्रै इन्टरनेसनल एयरपोर्ट हो, एउटा निजगढको होइन।
यो चाहिँ अब पेभमेन्ट पनि त्यति लाइनिङ पनि यस्तो गरेको छैन उता, सर्ट फिटिङहरू मात्र भएको छ होइन।
त्यसमा जस्तै टु वेबाटै के अरे एम्बुलेन्स आयो भने त्यसमा चाहिँ कस्तो हुन्छ?
होइन होइन, टु वेबाट आउँदैन।
यस्तै ठाउँ ठाउँबाट
त्यसको लागि मक ड्रिल भनेर म्यानुअलै बनाएको छ। फायर ब्रिगेडको केसमा यदि यो ठाउँमा लाग्यो भने कुन बाटो जाने त्यो सबै पहिल्यै चार्ट हुन्छ। मक ड्रिल गरेर त्यहाँ काम गर्ने सर्भिस प्रोभाइडरका जति पनि मान्छे उनीहरूलाई सिकाइन्छ। यदि C4 प्यासेजमा छ भने कहाँबाट जाने कहाँ निस्किने, त्यही भएर त्यो क्रस कन्फ्लिक्ट हुने चान्सेस हुँदैन, कन्फ्लिक्टिङ हुने चान्स हुँदैन।
टु वे हुँदैन, टु वे भनेपछि हामीले यो डिजास्टरमा इभ्याकुएसन प्लान बनाएको हुन्छ नि, यसमा चाहिँ पहिल्यै बनाएर त्यो ड्रिलहरू गरिसकेका हुन्छ, पछिसम्म पनि त्यस्तै हुन्छ।
हो हो,
जस्तै कलेजहरू अथवा कुनै त्यस्तो बिल्डिङहरूको इभ्याकुएसन रुट ड्रिल गर्ने भन्छौँ नि, कुन क्लासको विद्यार्थी कताबाट निस्कने भन्ने एउटा प्लान बनाएको हुन्छ नि, त्यस्तै यहाँ पनि त्यही हुन्छ, कुनबाट निस्कने हो भन्ने हुन्छ, त्यो पहिल्यै फिक्स हुन्छ, डिजाइनमै हुन्छ यो, त्यस्तो छ।
भनेर त्यो पहिल्यै फिक्स हुन्छ। त्यसको लागि चाहिँ इमर्जेन्सी मक ड्रिल पनि गरिन्छ।
सबै होइन, सबै डायगोनली हानिरहेको छ नि त तपाईँको होइन, चेयरिङ कति राम्रो हालिरहेको छ।
ए हो, चेरिङ छ।
त्यसै यदि गाडी चाहिँ बिग्रेको खण्डमा चाहिँ यतातिर।
दियो भने हामीले त्यो चिप्नेहरू राख्छौँ नि घरमा
अहिले चाहिँ यो नबनाइसकेको है।
के क्वेसन थियो?
यसको सिम्बलको जस्तै 124 BL छ नि, त्यसको के के इन्फर्मेसन छ त्यसमा?
1800 मिटर आइसक्यो।
यो चाहिँ खासमा चेनेज यिनीहरू आफ्नो लागि राखेको हो।
एउटा एउटा हालिसकेको
कन्स्ट्रक्सनको लागि चाहिँ यिनीहरूले आफ्नै लागि थाहा होस् भनेर राखेको हो। हाम्रो खासमा त्यसपछि चाहिँ यो बिच बिचमा यस्तो बक्सहरू छ नि, हो यस्तो यस्तो ठाउँमा चाहिँ फोन हुन्छ नि, केही पऱ्यो फोन हुन्छ, त्यो लोकेसन सहित हुन्छ कि यो लोकेसनबाट फोन आयो भनेर थाहा हुन्छ।
अनि यो अक्सिजनहरूको इलेक्ट्रिकल
यहाँ जेट
पछि आउँछ त्यो। अनि यसमा चाहिँ के के हुन्छ यो
कङ्क्रिटमा हाम्रो सर्भिस पाइपहरू अनि त्यसपछि वाटर सप्लाईको पाइपहरू जुन फायर ब्रिगेड आउँदाखेरि, अनि यो माथि चाहिँ हाम्रो स्ल्याब राखेपछि इमर्जेन्सी वकवे जस्तो यदि पेसेन्जर फस्यो भने त्यो पेसेन्जरलाई निकाल्न मिलोस्, प्लस इन्सपेक्सनको टाइममा त्यहाँबाट इन्जिनियरहरू इन्सपेक्ट गर्ने हो कतै केही डिफेक्ट छ कि भनेर।
Step, ne?
Yeah.
So first, ne, after tunnel already excavated, so then we will prepare for the ground level, ne?
Okay.
So that is the subgrade level. So during subgrade level, if there is some center drain first, ne? There are traverse side drain connection connecting to the center drain. Then after that one, we will prepare for the subgrade. Then if there are some leakage on the our lining, ne? There are at the bottom there are still leakage, ne? Leakage of water.
From the side
Oh, side drain. So then we will treat that leakage water. Ne? Then after all totally dry, then we will prepare subgrade. Subgrade. Then after subgrade, we will do CTBC, cement treated base course. Then after all cement treated base course, then we will wait 7 days curing.
7 days curing.
Before can pass by vehicle.
What type of curing?
So water and 7 days by curing by water.
What type of method?
CTBC, ponding water.
Ponding.
Oh, no, not spraying water only. So 3 times every day. Then after that one, if the CTBC are very dirty and still have some, because this one will be passing by vehicle, eh? Before we will start rebar, we will totally clean first the CTBC. Then after rebar installation, then in the pavement there are a joint feeder, a dowel bar, tie bar like this. Eh? So we need to install all that one.
In this, this is CRCP, right?
Yes, CRCP. This is, there are some, this is longitudinal.
Then,
Eh? There are tie bar. Eh?
yeah.
Then in every joint connection, after we start concrete, we will put some additional rebar.
Then
Then only concreting.
what is the difference between, how can you say that it is continuous type?
Yeah, continuous type because our rebar is continuous.
Okay, it is not due to dowel bar and
No. Our rebar, even we stop the concrete, nah?
This rebar is still continuous. Then we will join at every 40 cm. This one alternate, no? So the rebar will be continuous.
Then in CTBC, what is the proportion of cement? How much?
Cement, if I'm not mistaken, there is 174 kg. I know. Yeah? Sorry for that one. I don't know the exactly, no, proportion. Because
In percentage, can you say like 5%, 6%?
almost like this. Yeah?
Almost?
Almost percentage. Yeah?
Yeah.
Oh, almost, I think 65% like this. But I'm not sure because I did not.
Okay. In kg, can you say that?
KG, 174 to 176 kg.
176 kg. 170 kg.
1 cubic meter, there is 174 to 176.
मिटरमा 170 kg. 1 cubic meter 170 to 176 पर्छ।
And for the CRCP,
For the CRCP, there are 354 kg of cement.
in 1 cm cube,
354 1 cubic meter
1 cubic meter.
354 kg.
kg.
Yes, yes.
1 meter huge हो नि त है।
The danger one.
अनि त्यो पुरै सिमेन्टकै पेस्ट जस्तो भयो यो।
And what is the thickness of CTBC and CRCP?
CTBC is 15 cm.
15. Okay.
There our CRCP is 30 cm.
30 cm
30 cm, like 1 feet. And how many layer of rebar have you used here?
1 layer.
Here, this is rebar is only one layer, continuously.
I think
Only one layer.
One layer.
And
There are stool.
okay, chair bar.
Chair bar.
Okay, chair bar there are only one layer.
Yes, yes.
Diameter
20 mm and 12 mm and 10 mm.
20 to 10.
for 10
No, this is, there is a straight is 20 mm. Eh? There, this one there is every 60 meter, that is a small rebar, that is 10, 12.
White White yeah.
No, no.
It has longitudinal and transverse bar.
Yes, yes.
White
And transverse bar is 12 mm.
Oh,
Like this bar is 12 mm and this is 20 mm.
yeah.
sorry.
Yes, sir.
This is 20 mm.
Longitudinal. And this is 12 mm.
This is
Longitudinal 20.
10, 10 and 12, like that.
12 mm. And spacing,
Traverse bar किन
Sorry?
spacing,
This 12 mm is 16, 16, eh? 60. Yeah, this one, alright, 20.
longitudinal 20.
this longitudinal spacing,
Traverse.
Alright,
One thing, why this bar are inclined?
sorry?
Why this bar are inclined diagonally?
inclined bar, like inclined,
Why not straight?
Sorry, where? What?
not straight.
That's just rebar bar are like inclined.
Ah, that is as per the
Do you know about
Yeah.
design of the consultant. I don't know why.
that?
Okay.
Okay.
This is from the consultant side.
Consultant side.
And then what is this? This is paver,
This is the concrete paver.
concrete paver.
Oh.
And they have put one line here. They are saying that this is sensor.
Oh, yes, yes. That is angle bar.
What?
Eh?
Yeah.
This paver working by sensor. So if our elevation is suddenly down, this paver will down.
So that we already fixed that angle.
Yes, every time this angle bar, they will check by survey. Before we start work, this one will be surveyed.
And why this is concrete? Like
This one for the traction of
Friction. Friction.
what is this?
huh? We have roller.
Depth, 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 depth and width.
Huh? In our specification, maximum 2 milli.
2 mm.
Oh.
2 mm.
ठिक छ, ठिक छ ल।
Okay.
Thank you sir.
अरू केही सोध्नु छ भने?
ठिक छ, बुझ्यो, यति हो। हस्, thank you sir.
Thank you so much.
चाहिँ
थाहा कुन ठाउँ? बनाउ त्यो पवन खत्री। ए क्वालिटी, तपाईँ चाहिँ क्वालिटी के गर्ने? तपाईँको काम चाहिँ
यो चाहिँ क्वालिटी
क्वालिटी चेक गर्ने हो। क्वालिटी
क्वालिटी कन्ट्रोल डिपार्टमेन्टमा
कति वर्ष भयो कन्स्ट्रक्सन इन्डस्ट्रीमा?
म 10 वर्ष भयो।
10 वर्ष भयो। नेपाली चाहिँ को कोसँग काम गर्नुभएको थियो पहिला?
नेपाली पहिला श्रेष्ठ, त्यसपछि आशिष कोइराला।
अनि यो अहिले हाम्रो हातमाको टिममा चाहिँ नेपालीहरू कतिजना छ?
नेपाली लगभग हातमाको स्टाफ मात्रै अराउन्ड 90, 80, 90 छ।
80-90 हातमाकै स्टाफ छ।
अनि जापानिजहरू सब 5-6 जना, अरू कन्ट्री स्टाफ
अरू कन्ट्री स्टाफ कतिजना?
अब 5-7 जना छ।
अनि तपाईँहरूको स्यालेरीमा ट्याक्स लाग्छ कि लाग्दैन?
लाग्छ।
लाग्छ। ए युएनमा काम गर्नेहरूलाई नलाग्ने रहेछ, यो बाइल्याटरल भएर लाग्ने भयो।
ए यसमा लाग्छ।
अनि
ल बाई बाई है, त्यसो भए यो भिडियो खिच्ने मान्छेलाई क्यामेरालाई ल जाउँ।